पत्याउनै मुस्किल पर्ने यो दृश्यले चिकित्सा विज्ञानलाई ठारै चुनौती दिएको छ। बिना अपरेसन पथरियाको बिरामीको किडनी, गल ब्लडर र पेटभित्रको ढुङ्गा चुसेरै निकालिने हल्ला फैलिएपछि मोरङको सिसबनी जहदा 8 सोहेलमा बिरामीहरूको भिड लाग्ने गरेको छ। मोरङ सिसबनी जहदाकी 37 वर्षीय पारोदेवी मण्डलले मुखले चुसेरै अहिलेसम्म हजारौं पथरियाका बिरामीको ढुङ्गा निकालिसकेको दावी गरेकी छन्। प्रत्येक मंगलबार र बिहिबार आफ्नै आँगनमा विशेष अनुष्ठानको आयोजना गरेर उनले बिरामीको ढुङ्गा निकाल्ने र अन्य शारीरिक कष्टहरूको उपचार गर्दै आएकी छन्। उनी पथरियाका बिरामीहरूलाई लस्करै आँगनमा सुताउँछिन् र पालै पालो पेटभित्रको ढुङ्गा मुखले चुस्दै फुत्त फुत्त थालमा राख्छिन्। निकालिएको ढुङ्गा तत्कालै बिरामीलाई दिएर पठाइन्छ। विराटनगर 13 तिनटोलियाबाट सो ठाउँ पुगेका सञ्जय शर्माले समेत मंगलबारै चमत्कारिक शक्तिबाट आफ्नो पेटभित्र रहेको 5 एमएम को ढुङ्गा निकाल्न लगाए। उनले ढुङ्गा निकालिसकेपछिको आफ्नो अनुभव यसरी सुनाए।
डाक्टर वाकर अहमदलाई म डायबिटिज थियो होइन, अनि त्यसको अल्ट्रासाउन्ड गर्दाखेरि मेरो पेनक्रियाजमा चाहिँ नि स्टोन छ भनेर भन्नुभयो। अनि त्यसको अपरेसन यहाँ नेपालमा हुँदैन, इन्डिया जानुपर्छ भनेर मैले रेफर गर्नु, दिल्ली जानु भनेर। अनि मैले त्यही बिचमा यहाँ थाहा पाएँ यसो माताले हेर्नुहुन्छ भनेर, त्यो विश्वासले आधार म त्यो फिलै के भएन मलाई यसरी। अब त्यो मैले उयो गरेर तान्नु मुखले त्यतिखेर अलिकति जुसिरिङ्ग भयो जस्तो लाग्यो, त्यति मात्रै, अरू त केही भएन। यत्रोजनाको अगाडि गयो निकाल्नु भएको छ माताले होइन, सबले विश्वास त गर्नै पर्यो। अब म गएर पनि फेरि एकचोटि अल्ट्रासाउन्ड गर्छु, अब स्टोन छ कि छैन थाहा हुन्छ त।
भारतको बिहार कटिहारका सत्यम कुमार सिंहले आफूले दिल्लीमा उपचार गराउँदा पेटभित्र 3वटा ढुङ्गा फेला परेको बताउँदै यसअघि सोही ठाउँ आएर 2वटा ढुङ्गा निकालिसकेको र अन्तिम ढुङ्गा निकाल्न फेरि आएको बताए।
हम दिल्ली में रहते हैं, दिल्ली में चेक कराए थे तो वहाँ 1.25 इंच का पथरी बताया गया था। उसके बाद दवाई खाए तो थोड़ा छोटा हो गया, उसके बाद 3 टुकड़े में बट गया, तो 2 यहाँ से निकलवा करके गए, एक बचा है, वो निकलवाने के बाद एक्सरे करवाए।
मोरङकै दरबेसाकी अनिता देवी सरदारलाई समेत विराटनगरमा जाँच गराउँदा पेटमा 4 एमएम को ढुङ्गा रहेको पुष्टि भएपछि उपचारका लागि आएको बताइन्। गएको साउन महिनादेखि चमत्कारिक उपचार सुरु गरेकी पारो देवीले हालसम्म पथरियाका बिरामी सहित 15,000 बढीलाई उपचार दिइसकेको स्थानीय सञ्चारकर्मी दिलीप सिंहको भनाइ छ।
मेरै आँखाको अगाडि मैले लगभग 20 जनाको हेरेँ, दाँतले टोकेर चाहिँ निकाल्नु भएको छ र एउटा खुट्टामा टोकेको पनि निकालेको देखेँ। अनि एकछिन पछाडि नै एकजना एउटा आइमाईलाई के देउता लागेको भनेर पनि टाउको आफू नै ठोकेर भन्चुरोले टाउको ठोक्दै आएको थियो, तर उसको अगाडि जाँदाखेरि उसको हात र टाउकोमा हात दिएर एकछिन के जस्तो गर्दाखेरि ऊ पनि शान्त भएको देखेँ। त्यस कारणले अब मेडिकल रिपोर्टले प्रमाणित गरिदिएको छ। अब पहिले 8 mm थियो अनि पछाडि अब 6 mm हुँदाखेरि हामीले त्यसमा मान्ने पर्ने बाध्य भएको छन्। तर मलाई जहाँसम्म लाग्छ अहिले यो सत्य नै हो।
सपनामा आफूले पाएको दैविक शक्तिको आशीर्वादका कारण आफूभित्र त्यस्तो चमत्कारिक शक्तिको विकास भएको पारो देवीको दावी छ।
साल भर हम स्थान में गेलिए ओतऽ तऽ हमरा साल भर के बाद हमर शरीर में प्रवेश हुए लागलै। तऽ हमरा साल भर ओते दौड़लिए तब की भेलै कि हमरा बाबा अपने शरीर में प्रवेश हुए लागलै। साल भर से हमें 7 बजे भजन गाते गाते 8 बजे रात में भजन वर आबै, 7 बजे रात में भजन वर आबै। कोनो दिन हम घर आबै सकिए, कोनो दिन नहीं आबै सकिए, ओतहि रहि जिए। तऽ हमर शरीर में अइते अइते के बाद तऽ हम शिव शिष्या हम रहिए, तऽ ओ शिव शिष्या कहलिए कि तोरा कोनो बीमारी छै तऽ हमर लग डाली लगा देखिए जस पाबै छै कि नहि पाबै छै।
बिरामीहरूको उपचार गर्नु अघि शिव शिष्यहरूले आँगनमा भगवान शिवको भजन कीर्तन गर्ने गर्छन् भने विशेष पूजा आराधना गरिसकेपछि मात्र पारो देवीले बिरामीहरूको उपचार सुरु गर्छिन्। त्यसरी बिरामीहरूको उपचार गरे बापत पारो देवीले स्वेच्छा बाहेक कुनै किसिमको रकम र भेटी नलिने गरेको कारण समेत सो ठाउँमा बिरामीहरूको चाप बढ्दै गएको हो। मकालु समाचारका लागि नवीन कर्ण, सिसबनी जहदा, मोरङ।